समितिको सहसंयोजक प्रकाश बलामी। अहिले समग्रमा चाहिँ यस मेला व्यवस्थापन सम्बन्धी त्यसभित्र पर्ने सबै कुराहरू सुरक्षादेखि लिएर यहाँ स्वयंसेवकदेखि लिएरको व्यवस्थाहरूको विषयमा त समग्रमा यहाँ उपस्थित हुनुभएका हाम्रा सम्बन्धित चाहिँ क्षेत्रबाट आउनुभएका सरहरूले चाहिँ यसमा चाहिँ सबै ब्रिफिङ गरिसक्नु भएको छ। अब यहाँ अहिले मैले चाहिँ सानो कुरा राख्नु पर्दाखेरि यहाँ अहिले आएको प्रश्नकै आधारमा किन स्थानीयले जिम्मेवारी लिनु पर्यो अथवा स्थानीयले नै जिम्मेवारी लिइसकेपछिको र पहिला पार्क व्यवस्थापनले चलाउँदाखेरिको फरक चाहिँ के छ भन्ने सन्दर्भमा चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि यसपालिको फरक भन्नेको सबैभन्दा ठुलो कुरा नै के भने पहिलाको जात्रा र अहिलेको जात्रा एउटै एउटै भए पनि हाम्रो लागि चाहिँ यो वर्षदेखि चाहिँ ऐतिहासिक रूपमा चाहिँ मनाइने जात्रा अथवा एउटा ऐतिहासिक जात्रा नै किन भन्न चाहन्छु भन्दाखेरि पहिला पहिला महानगरले वडाको मातहतबाट चाहिँ यहाँका सम्पूर्ण व्यवस्थापन गर्थ्यो र त्यतिखेर पनि हामी चाहिँ यहाँको स्थानीय चाहिँ एउटा स्वयंसेवकको भूमिकामा चाहिँ यहाँ गर्नुपर्ने अहिले जे गरिरहेको छौँ त्यो बेला पनि हामीले यही कार्यहरू पनि सञ्चालन गर्दै आइरहेका थियौँ। त्यो बेलामा पार्कले एक किसिमको यहाँभित्र हुने अलिकति खर्चहरूको व्यवस्थापन गर्थ्यो अथवा यहाँ रङ रोगन सम्बन्धी गर्थ्यो भने मेला व्यवस्थापन सम्बन्धी गर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ स्थानीयकै तर्फबाट हुन्थ्यो। त्यो अर्थमा पनि यसपालि चाहिँ के भएको छ भन्दाखेरि त्यो संयोजकत्वमा पनि यसपालिदेखि चाहिँ हाम्रो वडा अध्यक्ष अथवा यहीँ हाम्रो पार्ककै हाकिमज्यूहरूको सहयोगका कारणले गर्दाखेरि चाहिँ स्थानीयको जात्रालाई स्थानीयले नै चाहिँ पहल लिनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यस वर्षदेखि चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ स्थानीयमा आएको कुरा नै एउटा सबैभन्दा फरक कुरा त त्यो भइहाल्यो। त्यो किन पनि फरक रहँदो रहेछ भन्दाखेरि हिजो हामीले स्वयंसेवकको रूपमा काम गरिरहँदाखेरि पार्क व्यवस्थापनको मातहतमा बसेर स्वयंसेवकको रूपमा काम गर्दाखेरि आफूले चाहेको जस्तो रूपमा यो जात्रालाई हामीले पनि चाहिँ केही गर्न सकिरहेका थिएनौँ। किन भन्दाखेरि यो जात्रा, यो मेला, बाइसधारा मेलासँग मात्रै सम्बन्धित कुरा चाहिँ होइन। यहाँ चाहिँ अहिले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो मेलासँगै सँगै जोडिएर चाहिँ यहाँ चाहिँ 5 दिन पनि यो क्षेत्रको सबैभन्दा, यो उत्तर पश्चिम क्षेत्रको सबैभन्दा ठुलो जात्राको रूपमा मनाइने यो बालाजु बाइसधारा मेला चाहिँ हामीले चाहिँ मनाउने गर्दछौँ। यसमा चाहिँ अघि हाम्रो कोष व्यवस्थापन समितिको कोषाध्यक्षज्यूले पनि कुन कुन अवस्थामा कतिवटा रथहरू चाहिँ यहाँ कुन कुन दिनमा कसरी आउँछ भन्ने कुरा चाहिँ जानकारी गराइरहन सक्नुभएको छ। अब यसमा चाहिँ अलिक फरक के छ भन्ने हिसाबले हेर्दाखेरि पनि यसपालि चाहिँ हामीले चाहिँ अब पोहोर पोहोर चाहिँ जे जस्तो ढङ्गले भए पनि यसपालि स्थानीयको मातहतमा आइसकेपछि चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने ढङ्गले हामीले चाहिँ एउटा व्यवस्थापन समितिलाई दर्ता गरेर व्यवस्थापन समिति मातहत पनि धेरै उपसमितिहरू बनाएर जिम्मेवारी बाँडफाँड गरेका छौँ। त्यो दोस्रो फरकको कुरा हो र जिम्मेवारीमा रहनुभएका साथीहरूले नि आफूले आफू आफ्नो भागमा परेको जिम्मेवारीलाई चाहिँ एकदम राम्रोसँग निभाउनु भएको छ। त्यसको लागि पनि सम्पूर्ण उपसमितिमा रहनुभएका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु यसै ठाउँबाट पनि। अब यहाँ यसपालि हामीले के अरे यो भोलिन्टियरको कुराहरूमा पनि यसपालि पहिलाको भन्दा अलिकति व्यवस्थापन गर्ने, जस्तै सुरक्षाको कुरामा पनि पहिला चाहिँ अब बाटोको सुरक्षा अथवा ट्राफिकको सुरक्षाका ट्राफिकका सरहरूले कोअर्डिनेसन गर्नुहुन्थ्यो। जस्तै सुरक्षाको कुरामा बालाजु वृत्तले उहाँहरूले पनि अहिलेसम्म नै उहाँहरूको एकदमै सहयोग रहिआएको छ। र नयाँ यसपालि चाहिँ हामीले के गर्नु खोजेका छौँ भन्दाखेरि जस्तै मेला हुने क्षेत्र यो एउटा 126 रोपनीमा फैलिएको यो जङ्गल क्षेत्रसहित पर्छ। यो जङ्गलमा पनि यसपालि चाहिँ कस्तो भने यो पार्क चाहिँ पुनर्निर्माण अथवा यसका संरचनाहरू पुनर्निर्माण हुने क्रममा रहेकोले गर्दाखेरि यसको धेरै ठाउँमा यसको एक्सेसहरू खुल्ला रहेको छ। अब त्यो बेलामा अघि यहाँ अघि एकजना हाम्रो पत्रकार सरले उठाउनु भएको एउटा विषयलाई जोड्दै मैले के भने अब मादक पदार्थ खाने अनैतिक कार्यक्रम कार्य गर्नेको दृष्टि के अरे नियत राखेर पनि छिर्न सक्ने हिसाबले यसपालि चाहिँ हामीले चाहिँ महानगर प्रहरी बललाई चाहिँ यो माथिको क्षेत्रको सुरक्षाको लागि चाहिँ पत्रचार पनि गरेका छौँ र फेरि एकचोटि उहाँलाई अनुरोध पनि गर्छौँ। किनभने त्यो बेलामा चाहिँ हाम्रो नेपाल प्रहरीले मात्रै नसक्ने अवस्था, किनभने काठमाडौँको धेरै स्थानमा एकै ठाउँमा जात्रा पर्ने र बालाजुको वृत्तले पनि धेरै ठाउँमा एकैचोटि सेक्युरिटी चाहिँ उपलब्ध गराउनु पर्ने भएको कारणले गर्दा नसक्ने भएर अब त्यस्तो अहिलेसम्म त्यस्तो अप्रिय घटना चाहिँ घटेको छैन। तर अब अहिले यो व्यवस्थापन समितिमा आइसकेपछि झन् त्योभन्दा पनि पहिलाको भन्दा पनि अलि व्यवस्थित तरिकाले लगौँ भन्ने हिसाबले सुरक्षाको दृष्टिकोणलाई चाहिँ हामीले एकदमै यहाँ आउनुहुने भक्तालु दर्शनार्थीहरूको सुरक्षाको दृष्टिकोण, जस्तै अघि भन्नुभयो पोहोर पोहोर हामीले रेड क्रसको एउटा पाल राख्थ्यौँ लुगा फेर्नलाई। लुगा फेर्ने क्रममा पनि यहाँ दुई चारजनाको महिलाहरू अथवा पुरुषहरूको सामान चाहिँ चोरी भयो भन्ने हिसाबले यसपालि हामीले महानगर प्रहरीबाट चाहिँ महिला र पुरुष दुइटै किसिमको सुरक्षा उहाँहरूले चाहिँ त्यो पालभित्र नै लाई नै यसो सामानको सुरक्षाको दृष्टिकोणले पनि उहाँहरूले पनि त्यो गरिदिनु पर्यो भन्ने कुरामा यसपालि हामीले यो रेड क्रससँग पनि समन्वय गरेर पहिला पहिला चाहिँ हामीले अब जस्तै स्वास्थ्य शिविरको कुरामा पनि एकै ठाउँबाट स्वास्थ्य शिविर सञ्चालन गर्थ्यौँ भने अहिले विभिन्न ठाउँबाट जस्तै अब यो पेरिफेरीमा कति ठाउँमा पर्छ त्यसमा सबै कुरामा फेरेर चाहिँ हामीले चाहिँ त्यो किसिमको व्यवस्थापन गरेका छौँ। अब अघि कुरा भएअनुसार जस्तै 22वटा धारामा पानी झार्ने कुरामा चाहिँ अब यो जात्रा मेलाको लागि मात्रै होइन, अब यो मेला सम्पन्न पश्चात पनि अब यो 22वटा धाराको नामले परिचित ठाउँलाई चाहिँ 22वटा धारामा पानी झार्नुपर्छ र अब यसलाई चाहिँ निरन्तर नै दिनुपर्छ। यसलाई कसरी गर्छ अब महानगरपालिकाले आफ्नो व्यवस्थापन गर्नुहोला, उहाँहरूको पनि एउटा प्राविधिक टोलीले व्यवस्थापन गर्नुहोला। अहिले त अलिक बढ्ने क्रममा पनि छौँ र हामीले सोच चाहिँ के राखेका छौँ भन्दाखेरि यो व्यवस्थापन समिति अहिले मेलाको लागि मात्रै नभएर यो 22 धारा समग्र 22 धाराभित्र रहेका पुरातात्विक धार्मिक सांस्कृतिक महत्त्व राख्ने चिजहरूलाई चाहिँ संरक्षण गर्ने सवालमा चाहिँ यो जात्रा पश्चात पनि निरन्तर रूपमा लागिरहनेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। अब तपाईँहरूलाई अलि मैले अब यो समग्र भनिहालेँ। यसमा हामीसँग यसपालि धेरै जोडिनु भएको छ, जस्तै टाइकन्डो बालाजुबाट चाहिँ हाम्रा चाहिँ स्वयंसेवकहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट पनि हामीले चाहिँ लिएका छौँ। अब कोही कसैलाई पनि हामीले अब आमन्त्रण गर्न अथवा पहिला पहिला गरेका व्यक्ति व्यक्तित्वहरू पनि अब छुट्नु भएको छ भने म चाहिँ यतै पत्रकार सम्मेलनबाट उहाँलाई निमन्त्रणा पनि गर्न चाहन्छु। अब काम गर्दै जाँदा अलिकति त्रुटि हुनसक्छ, त्यसको लागि क्षमा पनि अब त्यस्ता हामीबाट कुनै केही भुलचुक भएको छ भने त्यसलाई पनि क्षमा सम्झिँदै आफ्नै जात्रा सम्झिँदै त्यस दिनको लागि चाहिँ वैशाख 11 गते मङ्गलबारको दिनमा चाहिँ यहाँ चाहिँ मेला भरिदिनु हुन पनि म धेरै अनुरोध गर्दछु। साथै यो वैशाख 11 गतेको मात्रै नभई मैले अलिकति जोड्न पनि के छ भने हाम्रो यहाँ चाहिँ खट जात्रा चाहिँ बेलुका वैशाख 10 गते बेलुकादेखि नै सुरु हुन्छ। यो चाहिँ बेलुका 10 गते चाहिँ विधिवत रूपमा चाहिँ शुभारम्भ कार्यदेखि लिएर अब वैशाख 11 गते पनि यहाँ खटहरू आउने, यहाँ देवता यहाँका देवी देवताहरू भएकोमा खटहरू आउने र त्यसको भोलिपल्टदेखि हाम्रो यस 16 वडा नागार्जुन नगरपालिका, तारकेश्वर नगरपालिका र 16 वडाका विभिन्न स्थानहरूमा चाहिँ त्यो खट 5वटा खटहरू चाहिँ परिक्रमा गर्ने पनि एउटा परिक्रमा गरेर अन्तिममा चाहिँ सिन्दुर जात्रा गरेर 5वटा खटलाई एकै ठाउँमा राखेर पनि गर्ने त्यसको प्रचलन भएको कारणले गर्दाखेरि र विशेष त यो उत्तर पश्चिम काठमाडौँको दूरीबाट, केन्द्रको दूरीबाट पनि उत्तर पश्चिमको क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण र एउटा यहाँको एउटा एकदम आस्था राख्ने जस्तो जात्रा भएको कारणले पनि सम्पूर्णलाई निमन्त्रणा गर्न चाहन्छु। र हामी चाहिँ अलिकति यसमा चाहिँ यसपालि हामीले यसरी चाहिँ पोहोर पोहोर चाहिँ किन पत्रकार सम्मेलन गरेनौँ, यसपालि किन पत्रकार सम्मेलन गरेर यसरी तामझाम गर्नु पर्यो भन्ने सवाल पनि हुन सक्ला। त्यसमा म थोरै के भन्न चाहन्छु भन्दाखेरि अब पहिला पहिला पार्क व्यवस्थापनले लिँदा उहाँहरूले आफ्नै ढङ्गबाट एउटा मेला सञ्चालन गर्ने मात्रै ढङ्गले चाहिँ कार्यक्रम चलाउनुहुन्थ्यो। अब यसपालि चाहिँ व्यवस्थापन समितिले लिइसकेपछि चाहिँ हामीले चाहिँ कस्तो दृष्टि हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि अब जस्तै हामीले भक्तपुरको बिस्केट जात्राको कुरा गरौँ, यहाँ मच्छिन्द्रनाथको जात्राको कुरा गरौँ, इन्द्र जात्रा लगायतका काठमाडौँमा हुने धेरै जात्राहरूको कुरा गर्दाखेरि चाहिँ जति त्यो ठाउँको जात्राहरूको महत्त्व छ, यो ठाउँको जात्राको पनि त्यत्तिकै महत्त्व छ। तर केही कुरामा, प्राविधिक कुरामा, यहाँ चाहिँ हाम्रो चाहिँ म्यान पावरको कुरामा, आर्थिक कुरामा चाहिँ हाम्रो यो क्षेत्रको जात्रा चाहिँ अलिक कमजोर भएको कारणले गर्दाखेरि प्रचार प्रसारको दृष्टिकोणले पनि हामीले चाहिँ त्यसलाई यो जात्रालाई चाहिँ त्यति धेरै प्रचार प्रसार गर्न नसकिरहेको कारणले गर्दाखेरि जब व्यवस्थापन समितिले नै सबै इनिसिएसन लिएर काम गरिसकेपछि चाहिँ अब जे पर्छ अब त्यसको चाहिँ सम्पूर्ण हामी चाहिँ यो व्यवस्थापन समितिका सदस्यहरूले चाहिँ मिलेर त्यसको चाहिँ कन्ट्रिब्युट गर्ने हिसाबले चाहिँ हामीले चाहिँ यसपालि चाहिँ यो प्रचार प्रसारलाई चाहिँ के अरे एकदम प्रचार प्रसारमा जानुपर्छ भनेर नै तपाईँहरूको सहयोग लिइरहेछौँ र हामी आशावादी पनि छौँ। तपाईँहरूको सहयोगले गर्दाखेरि यसपालि हाम्रो 11 गते हुन गइरहेको जात्रा चाहिँ एकदम व्यवस्थित, एकदम सभ्य भव्य तरिकाले र एकदम बढीभन्दा बढी भक्तालुहरूको उपस्थितसँगै चाहिँ सम्पन्न गर्न सक्छौँ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। र अन्तिममा हामी चाहिँ एउटा के भन्दछौँ भने जस्तै लास्ट यो व्यवस्थापनकै पक्षमा चाहिँ मैले अन्तिममा अलिकति जोडेँ, अलि लामै भयो जस्तो लाग्यो। यो पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि जस्तै यही रङ रोगन लाउने काम पनि पार्क व्यवस्थापनले गर्दाखेरि अलि ढिला गर्नुहुन्थ्यो। ढिला गर्दाखेरि चाहिँ के समस्याहरू आउने भने जस्तै त्यही दिनमा भक्तालुहरू आउँदाखेरि लुगामा रङ लाग्ने भन्ने, यसो उसो गर्ने भन्ने कुराहरू पनि धेरै सुनिया भएर यसपालि हामीले चाहिँ पार्कको हाकिम साहब र वडा अध्यक्षलाई भनेर यो तयारी सुरु गरिसकेका छौँ। तपाईँहरूले पनि अहिले पनि यसो यो कार्यक्रम पश्चात यसो एकचोटि अवलोकन चाहिँ गरिदिनु हुनु म यहीँबाट पनि अनुरोध गरेँ। त्यस्तै हामीले चाहिँ धेरै यो बाटोहरूमा चाहिँ यहाँ यो पार्कले चाहिँ तारको जालीहरू राखेको, त्यो जालीहरूमा चाहिँ एउटा त्यो राम्ररी फिनिसिङ नहुँदाखेरि चाहिँ त्यो लुगा च्यात्ने, त्यसमा चाहिँ घाउचोट लाग्ने, त्यो कुरालाई पनि हामीले एकदमै त्यो मान्छेको एकदम चाप बढी हुने भएको कारणले गर्दाखेरि त्यस्तो कुनै पनि किसिमले हाम्रो कर्मले बुद्धिले भ्याएसम्मको चाहिँ यहाँको व्यवस्थापनमा चाहिँ कुनै पनि कमी नहुने कुरा म तपाईँहरूलाई चाहिँ विश्वस्त दिलाउन चाहँदै बिदा हुन चाहन्छु। धन्यवाद।
गत वर्षभन्दा पनि यसपालि हामीले चाहिँ नि नेपाल अधिराज्यभरमा हाम्रो जान पहिचान भएको, चिनापत्ती भएको ठाउँ सबै ठाउँमा हामीले चाहिँ प्रचार गरिराखेका छौँ। भक्तपुर, पाटन, काठमाडौँ, यो ठाउँ ठाउँबाट सबै ठाउँबाट पोहोरभन्दा चाहिँ धेरै नै धेरै भक्तजनहरू चाहिँ बढ्ने हामीले आकाङ्क्षा गरेको पनि छु। सबैले हामीले निमन्त्रणा पनि गर्दैछु, पत्र काट्दै पनि छु। पहिलाभन्दा चाहिँ धेरै बढ्छ यसपालि चाहिँ नि भक्तजनहरू चाहिँ। सबै मिलेर चाहिँ यसपालि चाहिँ हातेमालो गरेर चाहिँ पहिलाभन्दा सभ्य भव्य गरेर चाहिँ हामी जात्रा मनाउँ। सबैको सहयोग आवश्यकता छ। सबै मिलेर चाहिँ यो पहिला पहिलाको भन्दा पनि यसपालि चाहिँ यो अलिकति राम्रो भव्यका साथ गर्न सहयोगको लागि म सबैलाई अपेक्षा गर्दै आजको कार्यक्रम म यही समापन गर्छु।